नमस्ते, स्वागत छ तपाईहरुलाई हप्ताको चौथो कारोबारको दिन 2 महिना 21 गते जुन 4 तारिक। र नेप्सेले यो हप्ता स्टार्टिङ हुँदै गर्दा झिनो आशा देखाउँदै गर्दा आज चाहिँ नेप्से घटेर बन्द भएको छ। 13.46 अङ्क घट्दै 2766.78 बिन्दुमा क्लोजिङ दिएको छ। पर्सेन्टेज वाइज 0.48% घटेर बन्द भएको छ आज नेप्से। र मार्केट घट्दा होस् चाहे बढ्दा होस्, यो भिडियो चाहिँ विशुद्ध सूचना तथा शिक्षा प्रदान गर्ने उद्देश्यले बनाइएको हो। मेरो भिडियोलाई नै आधार मानेर शेयर बजारमा खरिद बिक्री नगर्नुहोला। शेयर बजार जोखिमको क्षेत्र हो। आफ्नो ज्ञान, जोखिम वहन गर्न सक्ने क्षमता अनुसार मात्र लगानी गर्नुहुन अनुरोध छ। धन्यवाद। र नेप्सेको ब्रिफिङ गर्न चाहे। अब नेप्से एक दिन तपाईँको राम्रो अङ्कले बढाएको थियो, हिजो पनि तपाईँको 2.66 अङ्क पोजिटिभ नै थियो। तर आज चाहिँ नेप्सेले हिजोको क्यान्डलको बढाइलाई चाहिँ इन्भ्यालिड गर्दै हिजोको क्यान्डलको लोभन्दा तल क्लोजिङ दिएको छ। 2766मा 13.47 अङ्क घटेको देखिन्छ। र नेप्से आज घट्ने क्रममा each and every sub index, कुनै पनि सब इन्डेक्स पोजिटिभ छैन, सबै सब इन्डेक्स नेगेटिभ भएर बन्द भएको देखिन्छ। र भोल्युम रहेको छ आजको दिनमा 4 अर्ब 70 करोडको ट्रान्जेक्सन छ। आरएसआई नेप्सेको 50.57 बिन्दुमा छ। म्याक्डीबाट बाई सिग्नल दिए पनि नेप्सेले स्ट्रङ बाई सिग्नल अथवा स्ट्रङ मुभ चाहिँ ल्याउन सकिरहेको छैन। र हिजोको क्यान्डलको हाई ब्रेक गरेर माथितिर बसेको भए नेप्से फर्दर माथि जाने नै सम्भावना थियो, तर हिजोको हाई भन्दा माथि बसेन। हिजोको लोलाई नै ब्रेक गरिदिने बित्तिकै नेप्से के भइदियो त भन्दा नेप्से अब नेगेटिभ देखियो एउटा पोइन्ट अफ भ्यूबाट। र रिसेन्ट लो तपाईँको 2745 प्रोटेक्ट गरुन्जेलसम्म चाहिँ माथि जान सक्यो। टार्गेट अथवा माथि जानको लागि, सस्टेन हुनको लागि चाहिँ 2799.15 बिन्दु नै पहिलो टार्गेटको रूपमा लिन मिल्यो नेप्सेलाई। अब जबसम्म यसले यो दुईटा क्राइटेरिया 2745 ब्रेक गर्दैन तबसम्म तल जाँदैन, 2799 ब्रेक गर्दैन तबसम्म के भयो त माथि जाँदैन। आज बसे जस्तै साइडवेज बस्न सक्छ नेप्से। नयाँ सरकार गठन भएदेखि नै पर्ख र हेर लामो समयदेखि चाहिँ साइडवेज जस्तो देखिएको छ, जुन चाहिँ तपाईँको खरिदकर्ताले चलेको रेटमा खरिद गर्न नमाने जस्तो र बिक्रीकर्ताले चाहिँ अहिले बजारमा चलेको रेटमा बिक्री गर्न नमाने जस्तो खालको चाहिँ सिनेरियो देखिएको छ नेप्सेमा। र खासै त्यस्तो मुभ पनि देखिएको छैन, ऱ्यापिडली घट्ने ऱ्यापिडली बढ्ने त्यस्तो खालको सिनेरियो देखिएन। त्यो सिनेरियो नबन्दासम्म चाहिँ नेप्से तपाईँको साइडवेज नै देखियो र पर्ख र हेरको अवस्थामा छ। स्विङ ट्रेड गर्ने माहौल बन्दै बनेन यो पटकको लागि, एक डेढ महिना 2 महिना भइसकेको छ स्विङ ट्रेडको माहौल बनेको छैन। र पोजिसन ट्रेडको लागि चाहिँ स्टक तपाईँले हेरेर बाई गर्न सक्नुहुन्छ अथवा जबसम्म मार्केटले थप कन्फर्मेसन दिँदैन तबसम्म चाहिँ नहेर्दा पनि हुने जस्तो देखियो। र इनकेस यो दुईवटा पोइन्टलाई ब्रेक गर्छ भने नेप्से टार्गेट र आउन सक्ने पोइन्ट स्टिल भ्यालिड छ। र नेप्सेको ब्रिफिङ आजको लागि यति नै। र आज नेपाल स्टक एक्सचेन्जमा टप टर्नओभरमा परेको कम्पनी छ ELB D86 debenture. भोल्युममा टप रहेको छ एकेजेसिएल र ट्रान्जेक्सनमा टप रहेको छ PCIL। र सब इन्डेक्समा लाग्दै गर्दा नेप्से जस्तै नै समग्रमा सब इन्डेक्स पनि त्यस्तै साइडवेज छ। त्यसैले सब इन्डेक्सको बारेमा मैले आज चाहिँ ब्रिफिङ गर्न चाहिनँ, जति नै ब्रिफिङ गरे पनि त्यही नै कुरा जस्तो देखिन्छ। र आज फाइनेन्समा चाहिँ सेलिङ जस्तो देखियो, रिसेन्टली बढेको हाईलाई चाहिँ तपाईँको स्विफ्ट गरेर क्यान्डल सेलिङ देखियो। 37 करोड 61 लाखको भोल्युम रहेको छ। क्यान्डलले चाहिँ कम्प्लिटली स्टार्टिङदेखि सेलिङ नै देखियो भनेर देखिन्छ। लास्ट आवरमा चाहिँ अलिकति थामिन खोजेको जस्तो देखियो, तर 5.70 अङ्क घटेर बन्द भएको छ फाइनेन्स इन्डेक्स। अब के गर्नु पर्यो, तपाईँहरूलाई फाइनेन्समा प्रफिट छ, आजको क्यान्डलको लो ब्रेक नगरिकन माथि नै सस्टेन गर्यो भने वेट गर्न सक्नुहुन्छ। होइन भोलिको दिनमा चाहिँ आजको क्यान्डलको लोभन्दा तलतिर जान्छ भने फाइनेन्स स्टकमा पनि एकचोटि प्रफिट बुक गरेर कुर्न सकियो र फ्रेस बाई गर्नको लागि चाहिँ करेक्सनको वेट गर्नुहोला। रिसेन्ट लो 2350को रेन्जसम्म आउने सम्भावना प्रबल। अर्को नन लाइफ पनि लङ टाइम पछि बढ्दै गर्दा यसमा पनि आज सेलिङ नै देखियो। 30 करोड 21 लाखको ट्रान्जेक्सन छ। क्यान्डलले हिजोको हाई त स्विफ्ट गरेको छैन, तर पहिलो सेल सिग्नल चाहिँ दिएको देखिन्छ। ब्याङ्किङ पनि साइडवेज छ आज, साइडवेज स्टक सरी सब इन्डेक्सको बारेमा बोलिनँ मैले। अर्को अदरमा पनि आज सेलिङ नै देखियो। Each and every sub index सबै नेप्से तपाईँको साइडवेज बस्दै गर्दा कुनै पनि राम्रो खालको चाहिँ पर्फर्मेन्स गर्न सकिरहेको छैन र नेप्से कन्टिन्यू साइडवेज नै मुडमा छ। लगानीकर्ताले चाहिँ अब बल नदेखाएको हो कि अथवा बजारमा तपाईँको जुन खालको चाहिँ तपाईँको बढाइ हुनुपर्ने हो त्यो देखिएन। जस्तै नेप्से तपाईँको 3200को रेन्जबाट करेक्सन आउँदै गर्दा जुन 3200बाट झर्दै गरेपछि 1800 2200 1800 2200 खालको सिनेरियो देखियो। अब यही ट्रेन्ड लाइनलाई प्रोटेक्ट गरेर त बसेको छ, तर राम्रोसँगले फास्टली मुभ चाहिँ गएको देखिँदैन। त्यसैले यस्तो खालको मुभ नबनेसम्म चाहिँ नेप्सेमा वेट एन्ड वाचै गरेको राम्रो जस्तो सिनेरियो देखिन्छ। अहिले हेर्दाखेरि हतारमा बाई गरिहाल्ने अथवा हतारमा सेल गरिहाल्ने खालको चाहिँ सिनेरियो बनिसकेको छैन मेरो साइडबाट। र नेप्सेको अपडेट आजको लागि यति नै। हस्त, धन्यवाद।